त्यो पावर पोइन्ट गर्नुहुन्छ। मैले समग्रमा हामीले आउँदै गरेको यो वर्ष दिनमा मेजर घटनाहरू यहाँसँग हरेक महिना हामी आएकै पनि छ। अनि जघन्य प्रकृतिका भएका घटनाहरू कुनै पनि घटना बाँकी रहेन। विगत पनि हामी थुप्रै उहरू हामीले पक्रेर बुझायौँ। विभिन्न समयका फरार अपराधीहरू हामीले 576 जना हामीले गत साल एक वर्षमा पक्रेर बुझायौँ यो अदालत मार्फत कारागारमा। र चालु मुद्दाको हकमा त्यस्तो जघन्य प्रकृतिका अपराधहरू बाँकी रहेन। त्यो एउटा चाहिँ हामीले यहाँ मार्फत गर्व गर्न लागेको कुरा हो। जसरी अस्ति रिसेन्टली गत हप्ता एउटा राष्ट्रिय मुभमेन्ट, एउटा आन्दोलन सुशासन भ्रष्टाचार विरुद्ध भनेर आयो, त्यो बेलामा प्रहरीहरूका धेरै ठाउँमा धेरै क्षतिहरू भए। दाङको हकमा पनि हामीले भन्नुपर्दा प्रहरीको तर्फबाट हामी कहाँ प्रहरीको जिल्ला ट्राफिक प्रहरी कार्यालय घोराईको, अनि नारायणपुरको प्रहरी युनिट इलाका प्रहरी कार्यालय र अस्थायी प्रहरी बिट हाम्रो घोराईको बसोबास यति तिनवटा कार्यालयहरूमा ठुलो क्षति भयो। ट्राफिक प्रहरी कार्यालय त ध्वस्त नै, केही पनि नहुने गरी ध्वस्त भयो। अन्य कार्यालय पनि सवारी साधन सहित क्षति भयो। र पनि हामीले हिजोदेखि सबै सेवाहरू सुचारू भइसकेका छन्। यद्यपि हामीसँग अझै पनि सवारी साधनको अभाव छ, त्यसलाई हामीले समन्वय गर्ने, यी जिल्ला प्रहरीमा भएको सवारी साधनलाई मर्मत गर्नुहुन्छ कि त्यहाँ दिने भन्ने खालको एउटा हामीले समन्वयको बैठक पनि गरिरहेका छौँ। यति बेला उहाँहरूलाई हाम्रो जिल्ला प्रहरीमा भएका कपडाहरू अन्य प्रहरी साथीहरूले लैसकेको कपडा, सिलो बाँकी कपडा तिम्रो उहाँ तपाईँहरू पछि होला ल्याउनुहोस् भनेर बेर्ता मागेर पनि हामीले उहाँहरूलाई कपडा दियौँ र अहिले सिलाएर उहाँहरूले आइसकेको अवस्था कतिपय सुनेको अवस्था छ। भनेपछि अब सवारी साधन बाहेक लगभग अब यी टुटे फुटेका मर्मत गर्नुपर्ने भवन बाहेक हामी सम्पूर्ण रूपमा ट्राफिक लगायत सम्पूर्ण प्रहरी सेवा चाहिँ अहिले दाङबाट सुचारू भइसकेको र आउँदै गरेको चाडबाड, दसैँ आउँदै गर्दा, चाडबाड आउँदै गर्दा के होला, सुरक्षाको अवस्था कस्तो बन्ला भन्ने जुन आम नागरिकको चासोको विषय छ, यहाँ मार्फत मैले भन्न चाहेँ, प्रहरी कुनै पनि कसरमा बाँकी रहँदैन। आफू पीडामा रहेर पनि हर वखत खटेर प्रहरीको यो एउटा हाम्रो विशेषता नै हो। हामी खट्छौँ, खटेका छौँ। प्रहरी ट्राफिक पनि फेरि सुचारू भएको छ र हाम्रो यहाँहरूले डाटा दिइसक्नु भएको छ। हामी कहाँ 100वटा वडामध्ये 21वटा वडामा क्षति पुगेको थियो। यो नगरपालिकाका 21वटा वडाहरूमा 3वटा पालिकाहरूमा केही बढी र एउटा पालिकामा 4वटा पालिकामा क्षति भएको अवस्थाहरू थियो। ती सम्पूर्ण कार्यालयहरू सरकारी कार्यालयहरूमा 29वटा सरकारी कार्यालय क्षति भएको तुलसी गरेर घोराई गरेर ती सबै कार्यालयहरूमा मुचुल्काहरू भइसकेका छ, प्राइभेटबाट बाँकी छैन। प्राइभेटको तर्फबाट जसरी मालाइन होटल, यता कोमल रिसोर्ट भएको ठाउँमा पनि हामी गएर मुचुल्का गरिसकेका छौँ। त्यसै गरी।